सञ्चालकज्यू, यसै सभाका सभापतिज्यू, निर्णायकको भूमिका निर्वाह गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, प्रधानाध्यापकज्यू, प्रबन्धन निर्देशकज्यू लगायत मेरा प्यारा प्यारा साथीहरूमा मेरो न्यानो अभिवादन। म यसै विद्यालयमा अध्ययनरत कक्षा 5 की छात्रा प्रेरणा बस्नेत आज हुन गइरहेको कथा वाचन प्रतियोगितामा आफ्नो कथा वाचन गर्न पाएकोमा अत्यन्त खुसी छु र मेरो कथा जे जस्तो भए पनि हजुरले राम्रो मानेर सुनिदिनुहुन्छ भन्ने आशा गर्दछु। र मेरो कथाको शीर्षक रहेको छ सम्बन्ध विच्छेद। एउटा चुलाचुली भन्ने सानो गाउँ थियो। त्यो गाउँमा सीता नाम गरेकी केटी बस्थिन्। उसका बाआमाको खाली झगडा परिरहन्थ्यो। उसका बाआमा, उसका आफन्त आएर झगडा मिलाउने गर्नुहुन्थ्यो, तर फेरि दुई दिनपछि उस्तै झगडा पर्थ्यो। आमाले बनाएको खाना बाले भन्नुहुन्थ्यो, यो कसले बनाएको खाना हो, यसमा नुनै छैन भन्दै त्यो थाललाई पर हुत्याइदिनुहुन्थ्यो। आमाले मलाई यो किनिदिनु भएन, मलाई त्यो किनिदिनु भएन भन्दै किचकिच गर्न थाल्नुहुन्थ्यो। यस्तै कुरामा उहाँहरूको मन मिल्दैनथ्यो। त्यसकारण उहाँहरूले सम्बन्ध विच्छेद गर्ने निर्णय लिनुभयो। यो निर्णयले सीताको मनमा गहिरो असर पर्यो। सीता कोठामा जान्थिन्, धुरु धुरु रुन्थिन्। आमा बा, तपाईँहरूले मेरो मनको कुरा बुझिदिनु भएन, मलाई दुवैजनाको माया चाहिन्छ भनेर बुझिदिनु भएन भन्दै ऊ धुरु धुरु रुन थाल्थिन्। आमाले भन्नुहुन्थ्यो, छोरी तिमी मसँग आऊ, बासँग नजाऊ छोरी। बाले भन्नुहुन्थ्यो, छोरी सीता तिमी मसँग आऊ, आमासँग नजाऊ छोरी। तर ऊ कुनै उत्तर दिन्नथिन्। अर्को दिन आफ्नो विद्यालय जान्थिन् अनि कक्षा कोठामा एकोहोऱ्याएर बस्थिन्। उसका साथीहरूले कति बोलाउन खोज्थे तर ऊ बोल्दै बोल्दिनथिन्। उसका गुरुबा गुरुआमाले कति सोध्न खोज्थे, छोरी सीता तिम्रो स्वास्थ्य ठिक छैन हो, तर ऊ कुनै उत्तर दिन्नथिन्। ऊ एकोहोऱ्याएर बस्थिन्। ऊ घर जान्थिन्। आमाले भन्नुहुन्थ्यो, छोरी तिमी मसँग आऊ, बालाई माया नगर छोरी, मैले तिमीलाई नौ नौ महिना कोखमा राखी हुर्काई बढाई यत्रो पारेको छु, तिमी बासँग नजाऊ छोरी, बासँग नजाऊ। तर ऊ कुनै उत्तर दिन्नथिन्। बाले पनि भन्नुहुन्थ्यो, छोरी सीता तिमी मसँग आऊ, मलाई माया गर, बालाई माया नगर, म तिम्रो हरेक आवश्यकता पुरा गर्नेछु। तर ऊ कुनै उत्तर दिन्नथिन् अनि आफ्नो कोठातिर लाग्थिन्। ऊ मनमा नै भन्थिन्, हे भगवान, यो सम्बन्ध विच्छेद भनेको कसले बनाएको होला भन्दै ऊ दुरु दुरु रुन थाल्थिन्। आमाले मलाई नौ नौ महिना कोखमा राखी हुर्काई बढाई यत्रो पार्नु भएको छ, म कसलाई रोजु? बाले पनि त मेरो लागि सानो काम गर्नुभएको छैन। उहाँले अर्काको देशमा बसेर मेरो लागि पसिना बगाएर मेरो हरेक आवश्यकता पुरा गर्नुभएको छ, म कसलाई रोजौँ होला? दुवैजना मेरो लागि भगवान समान हुनुहुन्छ भन्दै ऊ दुरु दुरु रुन थाल्थिन्। उसले आत्महत्या गर्ने निर्णय लिइन्। उसले आत्महत्या गर्नुभन्दा अगाडि एउटा चिठी लेखेको थिइन्। त्यो चिठीमा लेखिएको थियो, आमा बा, हजुरहरूले मेरो मनको कुरा बुझिदिनु भएन, हजुरहरूले मलाई दुवैजनाको माया चाहिन्छ भनेर बुझिदिनु भएन, म यो कुराले धेरै दुखित छु। तपाईँहरू दुवैजना मेरो लागि भगवान समान हुनुहुन्छ, म कसलाई रोजु भन्नु त? तपाईँहरू दुईजनाले नै मेरो लागि धेरै मेहनत गर्नुभएको छ, म तपाईँहरू दुईजनाबाट कसैलाई छान्न सक्दिनँ। मसँग हजुरहरू दुईजना भए पनि मैले किन टुहुरो जस्तो आफूलाई मात्रै एकजनालाई मात्रै छान्न सक्छु भन्नुहोस् त आमा बा। हजुरकी प्यारी छोरी सीता भनेर उसले आत्महत्या गरिन्। यो चिठी पढेपछि आमा बाको आँखाबाट बरर आँसु झर्न थाल्यो। आमाले भन्नुभयो, छोरी तिमीले यो निर्णय किन लियौ? तिमीले भनेको भए हामी दुईजना एकै ठाउँमा मिलेर बस्ने थियौँ होला। बाले भन्नुभयो, छोरी आज तिमी हामीसँग भएको भए हामी तिम्रो हरेक आवश्यकता पुरा गर्ने थियौँ, तिमी आज ठुलो मान्छे बन्थ्यौ होला, हाम्रो कारणले तिम्रो पढाइ पनि बिग्रियो, तिम्रो ज्यान पनि गयो भन्दै दुवैजना धुरु धुरु रुन थाल्नुभयो। आमाले भन्नुभयो, एउटा सन्तान गुमाउनुको दुःख ती दुवैजना आमा बालाई मात्रै थाहा हुन्छ भन्दै उहाँहरू दुईजना धेरै रुनु भयो। र यस कथाको सन्देश रहेको छ, आमा बा छोराछोरी दुवैजनालाई तपाईँहरू दुवैजनाको माया चाहिन्छ। बिन्ती छ आमा बा, यस्तो निर्णय नलिनुहोस् जसले छोराछोरीको मस्तिष्कमा गहिरो असर पर्न सक्छ। यति भन्दै म